बोट बिरुवाहरू लानु दिँदैन नि, थाहा छ नि तपाईँलाई होइन?
दिँदैन। थाहा छ।
के हो यो, के हो यो यस्तो अमिलो जस्तो? कुनै कुनै ठाउँ अलि बाक्लो छ।
यता होइन
दुईजना त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो देखिन्छ है कपालले गर्दा।
हो।
हामी यहाँ घुमेको आधा घन्टा हुन आँटिसक्यो यार।
होइन,
त्यो एयरपोर्टमा लग्न दिएन पऱ्यो नि।
होइन।
लास्टै बोका भयो यार। भात, मासु, साग, गाजर, सब्जी सबै यसमा हुन्छ, दाल मात्रै हुँदैन रहेछ। आज चाहिँ हामी एउटै कम्पनीको हिरोहरू है।
उसमा
यता ओखलढुङ्गा, बिचमा खोटाङ, यता फेरि ओखलढुङ्गा।
किन हौ यो खोटाङ र
रमाइलो छ।
हामी तिनजना चाहिँ आज कुन ठाउँ अरे हामी घुम्नु जाने?
ओखलढुङ्गा कुनै नामो खिलो,
कुनै नाम के
मुन्हेङ नामो खिल अरे है, आसाममा।
तर हामी आसाममा अलग मात्रै छौँ।
इस, काठमाडौँमा टोपी झर्ने झर चाहिँ, ए के अरे टोपी झर्छ भन्थ्यो होइन घर हेर्दा, यस्तो घर हुन्छ है टोपी झर्ने चाहिँ। उत्तानो सुतेर हेर्नु अरे हाम्रो पदमजीले भन्नुभएको।
एकछिनमा त
सबै देख्नलाई चाहिँ।
जाउँ, त्यो ठाउँ दामी छ है, फुलै फुल भएको ठाउँ।
यत्रो लामो
त्यहाँ गएर हेरौँ। पहिले पेट पूजा गर्नु पऱ्यो है, खाजासाजा खानु पऱ्यो। हाम्रो यहाँ सागरजीले फेरि खाजा खानु चाहिँ अपार्टमेन्टतिर लाँदै हुनुहुन्थ्यो, फर्केर हामी फेरि
अर्कैतिर दिशा मोड्नुपर्ने अवस्था भयो।
अर्कैतिर जाँदैछौँ। यतातिर मेरो त फर्स्ट टाइम हो, मलाई केही थाहा पनि छैन खाजासाजा कहाँ पाउँछ, होटल कहाँ छ। उहाँलाई पछ्याउने हामीले चाहिँ दुई भाइले चाहिँ, हामी दुई भाइ नयाँ, उहाँ पुरानो है। ट्रेन नभेटेर हामी चाहिँ यहाँ सिउमा हाम्रो साथीहरूले रामेन, यता भात तातिँदैछ, यो भइसकेछ। स्वाद। जाउँ ल। यो चाहिँ खाना है, यस्तो प्याकिङ खाना है, किम्पप। अब यस्तै खाने हो होइन। आयो चाउचाउ।
ए खासै यो पनि तताउनु पर्थ्यो नि।
कुन चाहिँ?
रामेन।
नतताएको नि? नतताएको?
रामेन तातो पानी मात्रै।
अँ
तातो पानी हालेको नि किन त
ए ल, यो तपाईँ चिसो खाने, यो चाहिँ तातो, हामी तातो खाऊँ न त दुईजना है। के मजाले स्वाद लिएको, बिस्तारै चबाउँदै।
आउनु परिहाल्छ, भोक लाग्यो,
बाहिर दाइले मोमो खान्छ नि त्यस्तै आँखा चिम गरेर।
भोक लाग्यो। छैन होइन, आउनु।
ल, हाम्रो यहाँ डेस्टिनेसनमा आइसकिएको छ। दुई भाइ चाहिँ त्यहाँ खुट्टा चिलाइ के हो, तर धेरै झरिसकेछ क्या फुल चाहिँ, पातहरू चाहिँ धेरै झरिसकेछ है। यस्तो हावा चल्ने सिजन आइसकिसक्यो, त्यो भएकोले गर्दाखेरि। हेलो गाइज, यहाँ हामी चाहिँ आइसकेको छ फुल फुल्ने ठाउँमा। हेलो सन्तनी, आहा जाडो हुँदैन रहेछ यार केटीहरूलाई यार, जाडो त हामीलाई मात्रै हुने रहेछ यार।
केटाले सकिँदैन त्यो, हुँदैन।
के अनि म्याराथन हान्नुपर्ने हो,
म्याराथनै जस्तो अब भ्याइँदैन फेरि, लामो समय छ फेरि
रिले दौड। अँ सिन्का समाएर कुद्ने बेला भयो त्यसो भए त।
तयार हुनुपर्ने अवस्था छ।
जस यतिको सिजन ठिकैमा आइएछ है, त्यस्तो धेरै ढिलो त भएको होइन।
कुनै कुनै केटीहरूलाई चाहिँ जाडै नलाग्ने।
हो, जाडो चाहिँ हामी केटाहरूलाई मात्रै लाग्ने हो, केटीहरूलाई चाहिँ जाडो चाहिँ त यति सहन्छन् कि। यहाँ मुनि फेरि ताल छ, ताल होइन खोला रहेछ है, खोला छ दामी। यता फेरि अब यही हेर्दै इन्जोय गर्ने आज छुट्टीको दिन। मुनिपट्टि चाहिँ टक्क खोला छ, यसरी सरर बग्या है। यस्तो राम्रो खोला छ, फिसिङ गर्नु दिँदैन, के गर्नु। हामीलाई त खोला भएपछि माछा मार्नुपर्छ, अनि मात्रै मजा आउँछ है। माछा मार्नु नदिएपछि त्यो खोलाको केही अर्थ नै हुँदैन क्या होइन। फुलको सहर कोरिया र जापान। यो त खासमा त फुल होइन नि, यो पात हो नि है।
यो पातो हो।
पात हो खासमा चाहिँ यो चाहिँ।
झर्ने बेला।
अब उनेङ आउँछ कि यही हो।
ए यही हो होइन त।
गाईलाई खुवाउने उनेङ यही हो।
यही हो,
के हो मेरो स्टाइल ठिकै छ होइन?
एकदम गजब गजब।
आफ्नो स्टाइल सिकाउँदैछ
ल फोटो खिच्नलाई
पछाडिबाट हेर्दा त तपाईँ दुईजना त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो देखिन्छ है, कपालले गर्दा क्या।
हो। एकचोटि फिर्नुपर्छ क्या पछाडि।
कपाल काट्नुपर्छ है,
फेरि पदमजीको गर्लफ्रेन्डले देख्नु भने रिसाउनुहुन्छ नि, कोसँग घुम्दैछ भनेर।
कपाल काट्नुपर्छ क्या हौ। ल यही है,
उनेङ नामु खिल अरे है। ल स्वागत छ यहाँनिर तपाईँ सम्पूर्णलाई है, हामी सम्पूर्णलाई।
यहाँ चाहिँ नि है
फोटो हान्दै यति धेरै मान्छेहरू यहाँ घुम्न आउँछन् है। अझै यो आधी उधी झरिसकेछ होइन, यो अलिकति हामी ढिलाइएछ, हामी 11कोमा आइयो। 10को महिनामा चाहिँ यहाँनिर चाहिँ खतरा हुन्छ, यो एउटै झरेको हुँदैन है, सबै बोटमा हुन्छ होइन, दामी हुन्छ। अहिले चाहिँ धेरै जस्तो भन्दा पनि आधी उधी झरिसकेको छ र पनि त्यसो भने त र पनि रमाइलो छ। वाह वाह वाह, हाम्रो नेपालमा काठमाडौँमा पनि यस्तो खालको रोडतिर चाहिँ रुखहरू हुनुपर्ने क्या, यस्तो किसिमको चाहिँ। यो त हामी त कुन ग्रहमा आएको आएको जस्तो भयो नि है। न आफ्नो गर्लफ्रेन्ड छ, केटी छ होइन, न यहाँ कोही चिनिया छ केटी है।
के छ मङ्गल ग्रहमा
लम लम लमक लमक हिँड्यो वरिपरि कम्ती राम्री राम्रीहरू छैन नि फेरि छनु चाहिँ केटीहरू चाहिँ है।
फेरि साइलीहरूले जाडो पनि नलाग्ने के, त्यही कुरा मलाई एकदम चिन्ता छ।
आँखाले मजा त लिनु पाइरहेछ नि, त्यही जाडो नभएर, त्यही जाडो नभएर त हो नि।
ए यस
म चाहिँ हेर्ने मात्रै हो, गर्ने छैन।
तल चाहिँ नि खाली छ, माथि चाहिँ बाक्लो ज्याकेट लाउने,
म चाहिँ चस्मा लगाएको छु, मलाई चाहिँ फाइदा छ। दुई भाइको चाहिँ अलिक चस्मा नलागेकोले गर्दा आँखा लगाएको देखिहाल्छ।
बाहिरकै हेर्ने हो, के हेरेको भन्यो भने चुप लाएर हिँड्ने हो, हेर्न आकाश मात्रै हेर्नु पर्यो।
खासमा यस्तो ठाउँमा चाहिँ केटीसँग आउनुपर्ने है, तर हामीसँग चाहिँ
कहाँ केटी
केटै केटो
कपाल लामो त कपाल लामो, केटा परेर त कपाल लामो भएको पनि,
केटा पऱ्यो अब लामै झुन्डेको परेर समस्या।
कपाल लामो पनि केटा परेर त। कुनै कुनै ठाउँ अलि बाक्लो छ, कुनै कुनै ठाउँ चाहिँ पातलो पातलो छ है। यतापट्टि चाहिँ रातो फुलहरू रहेछ है धेर, पर अघिकोमा चाहिँ सबै पहेँलोहरू हो होइन, यहाँ चाहिँ रातो। अनि यो मासतिर पहाडहरू पनि छ अरे है। जाउँ, यहाँ चाहिँ धेरै जस्तो चाहिँ कोरियनहरू आउँदो रहेछ। तल अघिको ठाउँमा चाहिँ सबै त्यहाँनिर चाहिँ विदेशीहरू पनि है। यहाँनिर चाहिँ धेरै जस्तो यो के हो, एउटा यो अनुसन्धान केन्द्र जस्तो, पछाडिको सबै रातो हो, छायामा परेकोले अलि मजाले देखिएको छैन। घुम्न आउनलाई चाहिँ हामी नेपालको लागि चाहिँ यता धेरै राम्रो शान्त वातावरण अनि स्वच्छ है, पुरै पार्कहरू। यस्तो पार्कहरू हाम्रो नेपालमा भए बदाम र चटपटे बेचेर बलात्कार गरिसक्थे, यस्तो पार्कको बलात्कार गर्थे है। बदाम र चटपटे बेचेर कागजै कागज प्लास्टिक प्लास्टिक बनाएर होइन। कति सफा छ अझै त्यो तलको हैको नामुखिलमा त कस्तो दामी है। यहाँ अलिकति हामी ढिला आइयो, घुम्न आउनेले चाहिँ ठ्याक्कै 10 महिनामा आयो भने होइन, आसनिया आएर त्यहाँबाट ट्याक्सीबाट ठ्याक्कै 10-12 मिनटमा आइपुगिहालिन्छ यहाँनिर चाहिँ। अहिले 11को महिना भएकोले अलिकति आधी उधी पातहरू झरिसकेको थियो र पनि रमाइलो छ, मान्छे पनि धेरै छ है। फेरि आउनेले चाहिँ नेक्स्ट इयर चाहिँ 10 महिनामा आउनु होला। के हो यो?
अघि मान्छेले टिपेर लगिरहेको
ओ अघि लाँदै थियो नि फल, के रहेछ, खानु हुने कि नहुने हो खै,
मोबाइलमा पनि देखाउँछ।
के हो यो? सबैले अघि लगेर जाँदै थियो।
कस्तो कस्तो पो गनाउँछ त, अलि नमिठो पो गनायो त। त्यो खाने नै हो। आइको यहाँ माथि पनि टन्न रहेछ त। के हो यो यार, यस्तो स्याउ जस्तो यार, यो स्याउ हुनु नि, यो यत्र यत्र छ त रुखमा पनि। यसलाई यहीँ छोडिदिउँ।
वर्ष लगेर लगभग एक महिना जति चाहिँ चिसो माटोमा डुबाउने,
कलम सार्ने।
चिसो माटोमा डुबाउने अनि टुस्को निस्किन्छ क्या। त्यहाँदेखि चाहिँ
कहाँ त्यो एयरपोर्टमा लग्न दिएन पऱ्यो नि, दिँदैन।
माटोमा चाहिँ होइन, सुटकेसमा हाल्नु दिँदैन।
बोट बिरुवाहरू लानु दिँदैन नि, थाहा छ नि तपाईँलाई होइन?
थाहा छ, सुटकेसमा घुसार्नु पर्ने रहेछ कि।
यस्तो खालको है। अनि त्यो हैको त्यो परको पहेँलो त्यस्तोहरू चाहिँ हाम्रो नेपालतिर लगाएर ठक्क एउटा ठुलो पार्कहरू बनाउने भने त्यस्तोहरूको कस्तो दामी हुन्छ क्या हुनलाई चाहिँ है।
सोचेको सोच्दैमा पैसा लाग्दैन भन्ने कुरा छ।
तर सोच्नु त फ्रीमा पाइहाल्यो।
यता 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 आउँदाखेरि पनि त्यहाँदेखि
यो भयो। त्यता चाहिँ यो यताको यो प्राचीन मन्दिरहरू पनि रहेछ, पुरानो पुरानो मन्दिरहरू है। यहाँ चाहिँ अलिक सुनसान शान्त छ क्या यता चाहिँ घुम्नलाई। अघि तल चाहिँ धेरै हल्ला भयो, धेरै भिड भयो है, बोलेको पनि राम्रोसँग नसुन्ने, अलिकति त्यस्तोमा त मन पनि बिग्रिन्छ। राम्रो राम्रो केटीहरू पनि त्यहीँ भयो फेरि होइन। हामीलाई चाहिँ यस्तो चाहिँ ठिक हो नि त, हामी अब बुढो भइसकेको मान्छे हो होइन।
यहाँ त पहेँलो नि छ होइन, पहेँलो नि रातो नि एउटै रुखमा।
यस्ता तरुनीहरूले हाम्रो मन बिगारिदिनु खोजेर हुन्छ त। राम्री राम्री केटीहरू त पापीहरू है, पापी हाम्रो साथीले भन्दै हुनुहुन्छ, छेउमा आएर बसिदिन्छन् होइन। यस्तो जाडो छ, भित्र टी सर्ट हुडी ज्याकेट र पनि यत्रो कुदेको कुदेकै छु होइन, जिउ तातिएको छैन। अनि यार उनीहरू चाहिँ त्यस्तो तालमा आउँछन् यार, जाडो पनि हुँदैन यार।
जाडो पनि नहुने,
अनि हुन्छ।
मान्छेहरूलाई लौका जस्तै खुट्टा दुखाएर खै खाएर
यहाँ चाहिँ यो सिजनमा आउने होइन रहेछ नि त, यहाँ अलिक ढिलो भयो।
अलिकति हामी ढिला आयो क्या,
यो हरियो हुँदाखेरि ओहो यहाँ खतरा हुन्छ।
अलिक चाहिँ ढिला आयो। यता यो दुबो सुबोहरू पनि सबै हरियो हुन्छ क्या यहाँको।
हरियो हुने बेला कि
यो रुखहरू त यतिखेर यो रातो हरियो ठिकै छ।
यो फुल फुल्ने बेलामा यो दुबो पनि पहेँलो हुन्छ होला, त्यो बेला सही हुने रहेछ।
कत्रो ठुलो क्षेत्रफल यार।
धेरै
छ।
अब फेरि अन्तिममा त तलै गएर एक दुईजना केटीहरू त हेरेरै जानु पर्यो।
अनि त्यो मलाई त फेरि यो भाडा तिरेर आएको छु म फेरि। भाडा कति पऱ्यो नेपाली लगभग 10-12 हजार सुई।
ओठै फुटिसक्यो चिसोले। कति भयो
तर भाडा तिरे पनि भाग्यले साथ दिएकै छ।
ट्रेन ट्याक्सी
यो ठाउँमा जति घुमिरहेको छु म, तर यसको पैसा चाहिँ मैले एक रुपियाँ तिरेको छुइनँ, फ्रीमा हेर्न पाइरहेको छु।
फ्री है। साँच्ची नै घुम्नु चाहिँ यार, यस्तै यार जति घुम्नु फ्री
एकदम जे हर्क साम्पाङ सरलाई सुनाउन चाहन्छु, यस्तै बनाऊ, फ्रीमा घुमाऊ, तर बाहिर चाहिँ नि मजाले एकदम सुरक्षित तरिकाले पसल राख्न दिउँ, सरसफाइ होस्, फोहोर नहोस्, भित्र नहोस्, बाहिर
हो। भित्र पसल नहोस् होइन।
बाहिर मात्रै कि एरिया
होस्, र त्यहाँ पनि एकदम फोहोर सफा हुनु पऱ्यो, फोहोर भएन, क्लिन हुनु पऱ्यो। जस्तै इक्जाम्पलको लागि यही ठाउँ हेरौँ
सही छ नि,
हो नि,
सबै नेपाली दाजुभाइहरूले पनि।
युवा साथीहरू मेन त फोकस होइन।
म चाहिँ यति नै भन्न चाहन्छु, किनकि धेरै दुःख गरियो कोरियामा। आज हिँड्दाखेरि त ए त्यसले कस्तो सुखले हिँडिरहेको छ भनिन्छ होला है, घरै फर्केपछि
कथा आफ्नो ठाउँमा छ होइन, व्यथा आफ्नो ठाउँमा छ।
मोज छ नि भनेर होला होइन।
हुन्छ भनेर घरै घर फर्केपछि त सपना पनि त्यही तालको देखिन्छ।
उँभोतिर अब माथितिर जाने हो।
ल होइन, यो कोरियामा यो सल्लाहको पात छैन क्या, भुइँमा देख्दिनँ कि सम्पाङ्गै देखाउनु पर्यो त,
कस्तो दामी हो यार, कस्तो दामी हो।
मैले हर्क साम्पाङलाई देखाउनु पर्छ।
मनै कस्तो शान्त ठाउँ क्या, कस्तो दामी हो क्षेत्रफल क्या। हामी यहाँ घुमेको आधा घन्टा हुन आँटिसक्यो यार, अझै यहाँ घुमिसकेको छैन हामी। के हो यो, के हो यो, यस्तो अमिलो जस्तो, टाढोबाट हेर्दा अमिलो जस्तो देखिन्छ।
ए यो राजाहरूको जस्तो
कति आनन्द। तर यो के हो त्यो चाहिँ थाहा भएन है।
के ऊ छ माथि, कोरियाको वाङ हो के हो?
जे भए पनि यो उहाँ यहाँको कोरियाको एकदम पुरानो यो के हो है।
एउटा आस्था होइन, आस्था राख्ने ठाउँहरू नै हो यो, धार्मिक आस्थाहरू।
के छ कि
कस्तो दामी ठाउँमा क्या, जङ्गलहरू।
अलिक दामी आउँछ यो घाँस हरियो हुन्छ।
अब लास्टको मुनितिर छ है थुप्रै रातो फुल त। म त लास्टको भनेको है झन्डै झुकेर
टाढातिर छैन।
छ नि तलतिर फुलहरू, फुलै फुल, यताको यो फुल अर्कै, अगाडितिर हिँड्ने फुलहरू अर्कै, फेरि उपरतिर फुलहरू। के गर्नु साला, यस्तो फुलहरू चाहिँ राम्रो, सबै फुल राम्रो, फुलै फुलको चर्चा सबैतिर, फुलै फुलको चर्चा।
बडो आनन्दमय फुल यो अर्को बच्चाको कलेजमा आउनुहुन्थ्यो पाइला मलाई हाँस्नु।
जाडोमा अच्छा, अब यहाँबाट निक्लेर तलतिर जाने फेरि पनि। हे के चुवाक चुवाक केटीहरू लास्टै बोका भयो यार। भिडियो हेर्दा पनि यो चाहिँ केटा त खत्तमै रहेछ भन्छ होला यार। के गर्नु, राम्रो चिजमा आँखा गइहाल्छ,
यो मात्रै होइन है, केटा मान्छेको यस्तै हुन्छ।
आँखा गइहाल्छ होइन, के गर्ने।
आँखालाई पनि केही समय हेरौँ न है। अब
दसैँहरू
कस्तो दामी दामी ठाउँहरू यहाँ कटिसक्यो। औ गाइसहरू, अब चाहिँ अन्तिम भिडियो है हाम्रो। मोबाइलको चार्ज पनि सकियो होइन, घुमी पनि सकियो, साँझ पनि ढल्किँदैछ, जाडो जाडो चिसो छ। अब फेरि पुग्नुपर्ने टाढै छ हामीलाई है। अब यहाँबाट ट्याक्सी चढेर गएर फेरि भरे त्यहाँबाट ट्रेन चढेर फेरि त्यहाँबाट अझै बस चढेर जानुपर्ने छ। सो अर्को साल आउँदा चाहिँ आशा छ यसरी केटै केटा आइँदैन होला,
यही कुरा त्यही कुरा
केटै केटा आइँदैन होला जस्तो लागेको छ अर्को साल चाहिँ।
E7मा बुढी ल्याउँदैछु, याद गरिराख्नुहोस् दर्शकवृन्दहरू।
हो E7मा नाम निकाल्नु सकियो, पास गर्नु सकियो भने यसो बुढी लिएर बुढीसँग घुम्ने हो, च्यापेर बुढीलाई।
बुढी ल्याएरै छाड्ने हो। कोरियाको यहाँ शान्ति मायाहरू हेर्न घुमिदिएन।
सँगै सँगै टिकटक बनाउनु हुन्छ।
कोरियन गर्लफ्रेन्ड बनाउनु सके त घुमिन्थ्यो नि, सकिँदैन के गर्नु। थोपडाले पनि साथ दिँदैन, भाषाले पनि साथ दिँदैन।
गाह्रो छ।
कोरियाको शान्ति मायाहरू मलाई आइहेर हो कि मनै नपर्ने हो।
सुनौँ है सुनौँ, तपाईँ उहाँले मेरो भिडियोबाट पनि गर्लफ्रेन्ड नै फकाउँदै हुनुहुन्छ यार।
त्यही भएर विचार गर्नुहोस्।
म दायाँ बायाँ आँखा लाउँदिनँ माया भन्ने खालको प्रमाण पेस गर्दै हुनुहुन्छ है सागरजीले।
यो देखिहाल्यो भने विचार गर्नु तैँले, तर मनभित्र आउने डुलाउँदिनँ नि त।
मेरो मन दायाँ बायाँ डुलाउँदिनँ होइन। ए
ल है त।
लाली गुराँस फुल,
हामी रहेछ यार खत्तम चाहिँ।
लाली गुराँस फुललाई चाहिँ नि ओइल्याउनु कहिले नदिने काम मेरो हो कि, भरे बाध्यताले ओइल्याउनुको लागि फोकस गर्दिनँ म।
यहाँनिर एउटा भिडियो।
यता होइन, यसको मुखमा चाहिँ यसो जालीहरू थाप्यो भने।